श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन र बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट म नमन टक्राउन चाहन्छु। हजुरहरूलाई 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागरले हजुरको परिवारमा, हजुरको छोराछोरीमा, हजुरका पुस्ता पुस्तामा कल्याण गरून्, आशीर्वाद प्रदान गरून्, कुलहरू प्रसन्न हुन्, पितृहरू प्रसन्न हुन् र दुर्गा माता सदा दाहिने भएर हजुरको रक्षा गरून्, कल्याण गरून्, रोग हरण गरून्, शत्रु हरण गरून् र विजय प्राप्ति गराउन् र लग्जरी लाइफको तपाईलाई सुख शान्ति समृद्धि ग्रहहरूले पनि प्रदान गरून् भनेर भगवानसँग प्रार्थना गर्दै आजको विषयवस्तुमा मैले अत्यन्तै महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु। यदि आजको विषयवस्तु छ चोर समात्ने मन्त्र। यदि चोरी भयो घरमा, चोर कहाँ छ, सामान कहाँ गयो र चोर समात्ने मन्त्र र चोर धनसहित चोर समात्ने दुईटा मन्त्र चाहिँ आज म तपाईलाई दिँदैछु। यो विधि विधान कसरी गर्ने, के गर्ने भन्ने विषयहरू रहेको छ र गलत प्रयोग नगर्नुहोला। म आज तपाईलाई अत्यन्त शक्तिशाली, महाशक्तिशाली मन्त्र लिएर उपस्थित भएको छु। श्रद्धालुजनहरू भिडियोलाई निकै सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै सुरुवात गर्न चाहन्छु। चोर समात्ने मन्त्र छ, पहिला विधि सुन्नुहोला अनि अन्तमा गएर मैले आज दुईटा विधि तपाईलाई यहाँ चोर समात्ने र चोर कहाँ छ भनेर पत्ता लगाउने, कहाँ गयो सामान भनेर पत्ता लगाउने। अर्को कुरा चाहिँ तपाईलाई धनसहित, यदि धन चोरी भयो, सुन चोरी भयो, सामान चोरी भयो भने धन सामानसहित चोर समात्ने महाशक्तिशाली मन्त्र विधि तपाईलाई बताउँदैछु र यो विधिले चाहिँ तपाईको पक्कै पनि काम गर्छ र यसलाई गलत प्रयोग नगर्नुहोला, सही सदुपयोग गर्नुहोला। र आउनुहोस् पहिला विधि। यो मन्त्रलाई चाहिँ तपाईले भोजपत्रमा लेख्नुपर्ने हुन्छ। भोजपत्र पूजाको पसलमा जहाँ चाहिँ पाउँछ है, एउटा सिम्पल र सरल कुरा हो। र आज मैले चाहिँ जुन चोर समात्नको लागि यो भोजपत्रमा लेख्ने मन्त्रलाई चाहिँ सेतो मुर्को गलामा बाँध्ने, सेतो कुखुराको घाँटीमा तपाईले यो मन्त्र लेखेर भोजपत्रलाई जुन सेतो कुखुरो हुन्छ त्यसको घाँटीमा बाँध्ने र बाँधिसकेपछि बाँधेर त्यो कुखुरो कुनै पनि ठुलो एउटा टोकरीमा जस्तै डोकामा बन्द गर्ने र तल बन्द गरिसकेपछि फेरि जुन मान्छेलाई चाहिँ चोर भएको शङ्क लाग्छ त्यो व्यक्तिको हातमा तपाईको टोकेर उसले चाहिँ आउँछ भनेर बताइएको छ। जब चोरलाई चाहिँ टोकेर हातमा आउँछ पक्कै पनि त्यो कुखुरोले भनिदिन्छ भनेर बताइएको छ र चोर मिल्छ भनेर बताइएको छ। बुझ्नुभयो कि बुझ्नु भएन? यो एकदमै मैले पनि पहिलोपटक थाहा पाएँ, किनकि यो शास्त्र अनुसार यदि भोजपत्रमा मन्त्र लेख्ने अनि कुखुराको घाँटीमा बाँधिदिने है, भोजपत्रमा यस मन्त्रलाई लेखिसकेपछि त्यो कुखुरालाई चाहिँ एउटा टोकरीमा तल बन्द गरिदिने अनि फेरि जसलाई जो माथि चोरको शङ्का छ त्यसलाई चाहिँ त्यो टोकेर धरापेमा आउँछ भनेर बताइयो र यसले चाहिँ त्यो कुखुराले भन्छ, बोल्छ र अरू चोर पनि भेट्टाइन्छ भनेर बताइयो। र अर्को विधि चाहिँ के छ भने मङ्गलबारको र रविबारको दिनमा कर्मटिका वृक्षको तल मृग आसन पर बसेर तपाईको गन्धलीको काठबाट जलाएर सरसोको तोरीको तथा गुगलबाट उपरोक्त मन्त्र पढ्यो भने र हवन गर्यो भने चोरले लगेको धन सहित चोर पनि फर्केर आउँछ र चोरले पनि धन फिर्ता गर्छ भनेर बताइएको छ। म तपाईलाई दुईटै मन्त्रहरू बताउँदैछु। अब विधि त बताइसकेँ। चोर समात्नको लागि पहिलो मन्त्र छ ओम नमो इन्द्राणी वन्य वाद्य स्वाहा भनेर एउटा मन्त्र छ, बान्दनीय स्वाहा भनेर छ। अर्को मन्त्र चाहिँ तपाईको धनसहित चोर सामानसहित चोर समात्नका लागि ओम धुम्राजक हुङ्कार स्फटिका दह दह ओम, यो मन्त्र। यति गर्यो भने व्यक्ति चोरसहित धन समात चाहिँ तपाईको समातिन्छ भनेर बताइएको छ। राधेश्याम हर हर महादेव। यस्तै प्रकारका अन्य थुप्रै मन्त्रहरू म तपाईलाई लिएर आउनेछु। अहिलेको लागि यति नै। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै म बिदा चाहन्छु। सबैको कल्याण होस्, जय होस्, उन्नति होस्, प्रगति होस्। राधेश्याम, हर हर महादेव, जय शम्भु।